जित बहादुरबाट जितु बनेको पनि टकटुकोबाट हो नि होइन?
होइन, त्यो चाहिँ विमान चालक।
विमान चालकबाट।
टकटुको हुँदै गर्दा विमान चालक भन्ने टेलिफिल्म बन्यो। अहिले पनि गएर हेऱ्यो भने 7 देखि 8 कि 9 भागमा अगाडि सहयोगी जित बहादुर नेपाल छ, अनि त्यसपछि जितु नेपाल छ। त्यो लेख्न पर्थ्यो, त्यो लामो पोखरामा थियो।
त्यो विमान चालकको सुटिङ चाहिँ पोखरामा भइरहेको थियो होइन? तपाईँहरू पोखरामा सुटिङ गरिरहनु भएको थियो, त्यो इन्सिडेन्ट सुनौ न।
पोखरा। विमान चालक चाहिँ टेलिफिल्म बन्ने भयो। अब विजय दाई क्याप्टेन नेपाल एयरलाइन्स इन्जिनियर, अनि उहाँकै कथामा चाहिँ विमान चालकको कथा बनाउने भएपछि टेलिफिल्म बन्ने भएछ। भइसकेपछि एउटा विमान चालक क्याप्टेनको घरमा काम गर्ने केटो छ, जुन केटोको चाहना चाहिँ प्लेन चढ्ने छ, तर कहिल्यै पुरा भएन। उसको गुनासो केही काम आएन, के काम गर्नु, पाइलट गएर बसिरहेको छ, प्लेन चढ्न पाइएको छैन, कस्तो हुँदो हो, यसो मलाई नि खलासी राखिदिए हुन्थ्यो प्लेनमा भन्ने मेरो डायलग।
ओके।
अनि एक दिन गफ गर्नुभएको थियो दाईहरू, रवि दाईहरू सबै हुनुहुन्थ्यो। दिनेश, त्यो काम गर्ने मेरो घरको काम गर्ने केटोमा चाहिँ उतालाई राखिदिए हुन्छ नि त, अब कामसाम पनि गर्छ, रोल पनि खेल्छ, तैँले चाहिँ त्यो गरिस् भने राम्रो छ तेरो भनेर भन्नुभयो। ए हुन्छ नि भने मलाई खुसी लाग्यो।